मुगुका उच्च लेकाली गाविसहरू मुगु, डोल्फु, किमरी, पुलु, माग्री, त्यसैगरी रोवा, सेरी, खमाले, धौनकोट, रारापिनामा पनि हिमपात भएको छ भने तल्लो बेसीमा रहेका गाविसहरू श्रीनगर, कार्कीबाडा, रुगा, श्रीकोट, गम्था, सुकाढिक, ह्याङलु, कोटडाँडा, भी, नाथरपुर, जिमा, कालै, फोतुमा पनि परेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। लामो खडेरीले जिल्लाभरि 30 करोड रुपियाँ भन्दा बढीको अन्नबाली क्षति बनाएको जिल्ला कृषि विकास कार्यालयले प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको थियो भने खडेरीका कारण जिल्लाभरमा 25% जमिनमा मात्र हिउँदे बाली छरिएको थियो। हिजोदेखि परेको हिउँ र पानीले गर्दा खेतमा लगाएको 25% खाद्यान्न बाली तथा फलफुलमा राम्रो हुने जिल्ला कृषि विकास कार्यालयका निमित्त कार्यालय प्रमुख बद्री प्रसाद देवले बताउनुभयो। हिमपातपछि भने रारा तालचा एयरपोर्ट बन्द भएको छ भने सुर्खेत नेपालगञ्जबाट व्यापारी सामान खाद्यान्न लिएर आएका मालवाहक गाडीहरू मुगु र जुम्लाको सिमाना धुच्ची लेकमा हिमपातले रोकिएको मुगु उद्योग वाणिज्य सङ्घका कार्यपालक अध्यक्ष हरिजङ शाहीले जानकारी दिनुभयो। हिमपातले जिल्लामा रहेका विद्यालय समेत बन्द भएका छन्। हिउँ र पानीपछि माग्री गाविस वार्ड नम्बर 4 छाइल गाउँ बस्ने छविलाल रोकाएका अनुसार हिमपातले कृषकहरू धेरै खुसी भएका छन्। खडेरीको मारमा परेका मुगुका स्थानीयले अहिले हिमपात पश्चात केही राहतको महसुस गरेका छन् भने उत्पादन बढ्ने उनीहरूको आशा छ।